बालेन शाह अब अहिले यतिखेर भारत भ्रमणमा जानको लागि खुट्टा उचालेर बसिरहेका छन्, जानको लागि विभिन्न तयारी गरिरहेका छन्, प्रयास गरिरहेको छन्। हालसालै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेनलाई भारत भ्रमणको चाँजोपाँजो मिलाउनको लागि भनेर भारत पठाएको अजित डोभालसँग भेटघाट गरे आएको भन्ने अहिले खुलासा भएको छ। केही समय अगाडि प्रधानमन्त्री बालेन शाहलाई निम्तो दिनको लागि नेपाल आउँछु भनेर त्यहाँको सचिव आउन खोज्दा भेट्दिन्न भनेर बालेन शाहले तर्किएका थिए र अहिले बालेन शाहलाई त्यस्तो के जरुरी पर्यो, आफै मेरो भारत भ्रमण गराइदेऊ भन्दै सल्लाहकारलाई भारत पठाइरहेका छन्। तपाईँले कसरी लिनु भएको छ यो विषयलाई अहिले?
मैले सुरुमै के भनेको थिएँ भने यसपालि बालेनले भेट मागेको हो, होइन? त्यस बेलामा मलाई सबैले गाली गरे, होइन, मोदी थुरथुर भएको छ, बालेनलाई जसरी पनि ल्याउनु पर्यो भनेर।
हो।
अहिले त तपाईँले नै प्रमाणित गर्नुभयो नि। यो के भएको छ भनेदेखि बालेनलाई जुन शक्तिले यहाँसम्म पुऱ्यायो त्यो शक्तिले बालेनलाई छोड्यो
छोड्यो भनेपछि अमेरिकाले बालेनलाई छोडिदियो।
छोडिदियो अघि। किनभने यहाँ स्थिरता आयो भनेदेखि अमेरिकाको काम छैन। स्थिरता भनेको मतलब चाइना र भारतको समस्या नहुनु हो नि नेपालबाट।
हो हो हो।
अघि भारत र चाइना मिलेपछि अमेरिका वर्ल्डमा एक्लै पर्छ क्या दुनियाँमा, हो कि होइन?
हो हो।
त्यो अवस्था भारतले गर्न के अरे अमेरिकाले गर्न दिँदैन। अब बालेन पपुलर हुन थाले, होइन, अब जनताको काम गर्न थाले, यस्ता नचाहिने चिजहरूमा उनी फस्न चाहेनन् र उनले पनि के बुझे भनेदेखि अब 4 महिना लाग्यो उनलाई बुझ्न कि हाम्रो छिमेकीसँग राम्रो नभइकन हामी बाँच्दैनौँ भन्ने कुरा उसले बुझेर हामीले सुरुमै भनेको थियो नि, जसले त्यहाँ पुऱ्यायो बालेनलाई, जेको लागि पुऱ्यायो, जसरी पुऱ्यायो, त्यो बिर्सिनुपर्छ बालेनले र अब नेपालीको लागि काम गर्नुपर्छ, नभए बालेन टिक्दैन भनेर त हामी सुरुदेखि नै भनिरहेको थियौँ।
हो हो हो। हो हो। बालेनले बल्ल राजकाज बुझ्न थाले होइन त?
राजकाज बुझ्न थाले अघि। अब अजित डोभाल भनेको मेन यो एरियाको मात्रै होइन, दुनियाँमा भारतको जहाँ जहाँ चाहिँ सिक्योरिटी कन्सर्न छ, होइन, त्यहाँ त्यहाँ उसैले ह्यान्डल गर्छ।
हो हो।
मोदीको सबैभन्दा विश्वासपात्र मध्येका केही दुई तिनजना मध्येको एउटा हो अजित डोभाल। अजित डोभाल एउटा दिवाल हो, उसलाई उसबाट पार नगरिकन तपाईँ मोदीकामा पुग्न सकिँदैन।
मोदीसम्म पुग्न सकिँदैन।
यो चिज अब क्लियर भयो। र हिजो मात्रै, आज बिहान मात्रै मैले न्युज सुनेको, अब स्वर्णिमले आफ्नै गुट बनाउँदैछन् अरे,
हो हो, स्वर्णिमको छुट्टै गुट अब फेरि।
हो किन 30-32 जना भनेपछि हिजो मात्रै मैले भनेको जस्तो लाग्छ भाइहरूसँग कि अब रवि र स्वर्णिम मिलेर चाहिँ अमेरिकनको समर्थन स्वर्णिमले ल्याउने, भारतको समर्थन रविले ल्याउने भन्ने त्यो चाल यिनीहरूले चलेर एक्लाउन खोजेको हो।
ए रविले ल्याउने
त्यो बुझेपछि त पहिलो हप्ता भनेपछि त मेरो विचारमा त 15 दिन त भइसक्यो कुमार बेन गएको, हो कि होइन?
भइसक्यो भइसक्यो। हो।
हामीले भनेको त केही एक हप्ता मात्रै भएको छ नि, मलाई त थाहा पनि थिएन, आज भाइले भनेर मात्रै थाहा पाएको मैले। अब कङ्ग्रेस फुट्यो कङ्ग्रेस फुट्यो भन्छन्, अब स्वतन्त्र पार्टी फुटको कगारमा पुग्यो।
भनेको स्वर्णिम र रवि मिलेर अमेरिकाको समर्थन, स्वर्णिमले अमेरिकाको समर्थन, रविले भारतको समर्थन लिएर चाहिँ बालेनलाई तर्साइरहेको थियो। ल हेर, मसँग भारतको समर्थन पनि छ, स्वर्णिमको अमेरिकाको समर्थन पनि छ, तँलाई कसको समर्थन छ भनेर बालेनलाई अत्याइरहेको थियो। त्यही कुरा बुझेर बालेन शाह पनि खुरुक्क भारत गएर भारतको समर्थन लिन खोजिरहेका छन्। त्यसैले कुमार बेनलाई भारत पठाए। अब बालेन शाहले पनि भू राजनीति के हो बल्ल बुझ्दैछन् होइन?
बुढाले बुझ्दैछन् तर ढिलो बुझे। अघि हामीले 4 महिना अगाडि नै शपथ खाएकै बेला चाहिँ जनतासँगलाई सम्बोधन गर्नुपर्छ, आफ्नो नीति बताउनुपर्छ भनेर भनेको थियौँ।
ए ढिलो बुझे।
यिनले के सोचेको थियो भने जसरी पहिलोपल्ट प्रचण्ड प्रधानमन्त्री भए नि, उनको पनि बहुमतै थियो भने पनि हुन्छ, हो कि होइन?
हो।
उनी प्रधानमन्त्री हुँदाखेरि उनले के सोचे भने भारत र चाइनालाई म कज्याउन सक्छु भन्ठाने। बालेनको पनि दिमागमा त्यही चढेको हुनुपर्छ, म यहाँ पुगिसकेपछि नेपाल नभइकन भारत र चाइनामा सम्बन्ध राम्रो हुँदैन, मेरो जरुरत छ, मेरो चाकरी गर्छ भन्ठानेको थियो। अब बल्ल हिन्दीमा भन्छ नि, ऊँट आया पहाड के नीचे भनेको जस्तो, तर ढिलो भयो। यसले नेपालको स्थिरतामा ठुलो नोक्सान पुर्याएको छ। म त सुरुदेखि भन्दैछु नि, यहाँ भारतले शान्ति र स्थिरता खोजेको छ। त्यो
तर यो जस्तो नेपालमा शान्ति र स्थिरता ल्याइदिन्छ भारतले गर्दाखेरिमा सरकार टिकाइदिन्छ भन्ने कुरा चलिराख्दाखेरिमा भारतको आशीर्वादले नेपालमा केही हुन्छ भनिराख्दाखेरिमा अहिले आफै त महादेव कसले देला वर भन्ने जस्तो स्थिति बनिएको छ भारतमा। भारतको मोदी सरकार ढाल्नको लागि भनेर अहिले आन्दोलन चरम उत्कर्ष बिन्दुमा पुगेको छ। जनताको आक्रोश निकै बढेको छ। आन्दोलन रोकिनेवाला छैन, रोकिने छाटकाट देखाएको छैन, झन् झन् उग्र बन्दै गइरहेको छ। दिल्लीबाट सुरु भएको आन्दोलन अहिले अन्त अन्त देशको अरू अरू ठाउँमा पनि उग्र हुँदै गइरहेको छ। नेपालको जेनजी आन्दोलन झैँ गरेर पुलिसको ड्रेस लगाएर त्यहाँका जेनजी केही केटाकेटीहरू हिँडिरहेको दृश्यहरू देखिन्छ। झन्डै झन्डै मोदीको सरकार ढल्ला ढल्ला जस्तो स्थिति बनिसकेको छ। अनि त्यस्ता सरकारले, त्यस्तो मोदीले कसरी नेपालमा स्थिरता ल्याइदिन्छ, कसरी नेपालमा शान्ति बनाइदिन्छ भन्ने पत्याउने हामीले?
पहिलो कुरा त मैले कहिले पनि भनेको छैन हाम्रो कार्यक्रममा कि भारतले यहाँ शान्ति र स्थिरता ल्याइदिन्छ। जसले शान्ति र स्थिरता ल्याउन सक्छ त्यसलाई समर्थन गर्छ भनेको पो त हो कि होइन?
ए अँ अँ
यो फरक हो नि, उसले ल्याइदिनु र हामीले स्थापना गर्दाखेरि यो पार्टी नफुटिकन, स्वतन्त्र पार्टी नफुटिकन यहाँ शान्ति र स्थिरता ल्याएपछि अमेरिकाको समर्थन होस् कि चाइनाको समर्थन होस्, भारतलाई केही मतलब छैन। यहाँ शान्ति र स्थिरता हुन्जेलसम्म 1100 किलोमिटर जुन बोर्डर छ, हामीले हाम्रो नेपालको भूभागले भारतसँग छुट्याइदिएको, त्यहाँ शान्ति र स्थिरता हुन्छ। उसलाई त्यो मतलब हो मुख्य कुरा। अघि जहाँसम्म भारतको कुरा छ, अघि भारतको र हाम्रोमा धेरै फरक छ क्या, नकल गर्नलाई पनि अकल चाहिन्छ। किन बङ्गलादेशमा सफल भयो? किन सफल भयो भने त्यहाँ भ्रष्टाचार चरम थियो, त्यहाँ आर्थिक वृद्धि दर एकदम राम्रो थियो, आर्थिक स्थिति बङ्गलादेशको धेरै राम्रो थियो, तर त्यहाँ चाहिँ चरम भ्रष्टाचार थियो, चरम नातावाद, कृपावाद, आफ्नो पार्टी। त्यहाँको आन्दोलन केले सुरु गर्यो? त्यहाँको आन्दोलन अवामी लिग भनेको शेख हसिनाको पार्टीका कार्यकर्ताहरूलाई सरकारी जागिर, सरकारी छात्रवृत्तिमा मात्रै दिएको हुनाले, उनीहरूलाई मात्रै दिएको हुनाले त्यहाँ विद्रोह भएको। नेपालमा किन भयो? नेपालमा किन भयो भनेदेखि यो सरकारले, हाम्रो त्यस बेलाको सरकार ओली सरकारले 26वटा अति आवश्यक इन्टरनेटको प्लेटफर्म बन्द गरिदियो।
सामाजिक सञ्जाल बन्द गर्यो।
त्यसले सबैजना निसासियो नि। अहिले भारतमा के भइराखेको छ? भारतमा त्यो पेपर लिकको कुरा निकालेको हो, अरू केही पनि होइन। त्यो पेपर लिकमा 13 जनालाई समातेर जेलमा हालेको छ जसले गर्यो। त्यो पुरानो इक्जामलाई क्यान्सल गरेर नयाँ इक्जाम गरि पनि सक्यो, 11.5 लाखले इक्जाम दिइ पनि सके। यसपालिको इक्जाममा कसैले पनि विरोध गरेन, यसपालि लिक फ्री भएको छ। एयरफोर्सको प्लेनले पेपर एक ठाउँबाट अर्को ठाउँ, के अरे उसमा एक सहरबाट अर्को सहर लगेको छ, आर्मीले कन्ट्रोल गरेको छ।
अर्को सहर।
त्यसरी गरेर लिक प्रुफ गरेर यो त सिद्धिसक्यो। अब अहिले के भन्दैछन् यिनीहरू भनेदेखि अहिलेको माग हेर्नुहोस् न, न भ्रष्टाचारको माग छ, भ्रष्टाचार विरोधी छ, यो के छ भनेदेखि उनीहरूको माग त्यस बेला जसले जसले आत्महत्या गरे, पेपर लिक त्यस बेलाको, अहिलेको कुरा छोएको छैन उनीहरूले, यो त सुधारिसक्यो नि। त्यस बेला पेपर लिक हुँदाखेरिको जसले जसले आत्महत्या गर्यो त्यसलाई 1-1 करोड रुपियाँ कम्पेन्सेसन एक, दोस्रो शिक्षा मन्त्रीको राजीनामा, तेस्रो सदनमा बहस, अघि चौथो प्रधानमन्त्रीले माफी माग्नुपर्ने।
राजीनामा।
योभन्दा अर्को माग छैन, हो कि होइन?
छैन।
अब सरकारले के गरिदिइसक्यो भनेदेखि कक्रोच पार्टीका नेताहरूलाई बोलाएर त कुरा गरिसक्यो। त्यो कुरा गर्दाखेरि राहुल गान्धीले के भन्यो भनेदेखि कक्रोच पार्टीका नेतालाई हाइज्याक गरेर नड्डाको घरमा लगेर सरकारी क्वार्टरमा लगेर कुरा गर्यो भनेपछि अब नेक्स्ट मिटिङ चाहिँ कक्रोचले भनेको जहाँ सिक्युरिटीको समस्या हुँदैन त्यहाँ कुरा गर्न त सरकार तयार भइसक्यो। अब सदनमा के अरे बहस गर्न पनि तयार भइसक्यो। अब के न्यु खोज्दैछ राहुल गान्धीको पार्टी भनेदेखि अब चाहिँ पहिले राजीनामा गर्नु अनि बहस गर्छु। सरकार के भन्छ भने पहिले बहस गर्नु, त्यसमा तिमीहरूले के अरे शिक्षा मन्त्रीको गल्ती देख्यौ भने यी राजीनामा गर्छ भनिराखेको छ। हेर्नु कुरा कति फरक छ। अघि अहिले के भएको छ भनेदेखि युपीमा चुनाव छ, पन्जाबमा चुनाव छ, अरू एक दुई ठाउँमा चुनाव छ, खास गरी युपी र पन्जाब। त्यहाँ यिनीहरूको विपक्षी दलको मेन मेन पार्टीको समस्या छ त्यहाँ। त्यो समस्या भनेको मतलब हार्ने चान्सेस छ। अहिले तिनवटा कानुन 2/3ले पास गर्नु छ मोदीलाई त्यहाँ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कानुन के छ भने महिला आरक्षण बिल छ। त्यसमा संविधान संशोधन हुनुपर्छ। 33% चाहिँ जस्तो हामी कहाँमा पनि 33% 30% छ क्यारे होइन, हामी चाहिँ समानुपातिकबाट पुरा गर्छौँ, उहाँ चाहिँ सिटै दिन्छ, 33% सिट दिने।
हो।
अर्को 50 वर्षदेखि सिट बढाएको छैन त्यहाँ सांसदको। त्यस बेलासम्म 50 करोडभन्दा बेसी चाहिँ जनसङ्ख्या बढिसकेको छ, त्यसलाई डिलिमिटेसन भन्छ। अब त्यो कानुनमा के छ भने 800 चान्चुन सिट बनाउने त्यहाँको लोकसभालाई भन्ने त्यो छ। अब त्यसमा समस्या के छ भनेदेखि साउथ इन्डियामा फ्यामिली प्लानिङ भएको हुनाले सानो परिवार छ, नर्थ इन्डियामा फ्यामिली प्लानिङ त्यति सक्सेसफुल नभएको हुनाले ठुलो फ्यामिली छ। भनेको यहाँ जनसङ्ख्या बेसी बढ्यो, तल जनसङ्ख्या कम बढेको छ, त सिट त नर्थ इन्डियामा बेसी हुन्छ भनेर डिएमकेहरू पार्टीहरू त्यसको विरोध गरेको। यो सरकारले के गरिदिएको छ भने जति सिट तिमीहरूको छ हामीले डेढा बढाउने हो, डेढा बढाउँदाखेरि तिमीहरूको 40 सिट छ भने 60 सिट गरिदिने, त्यसमा जनसङ्ख्या चाहिँ हुँदैन भनेर भनिदिएपछि त कुरा सिद्धिएको छ।
हो।
अब यो पास होला र अब कङ्ग्रेस र पार्टीहरू सुई हुन्छन् त्यहाँ सिद्धिन्छन् भन्ने ममता त्यसैले हारेको हो नि। यो दुइटै बिल, यो कानुन संविधान संशोधन चाहिँ योभन्दा पहिलेको सदनमा चाहिँ सेसनमा चाहिँ ल्याएको थियो, त्यहाँ फेल भयो ममताहरूले भोट नहालेको हुनाले। त्यस कारणले वेस्ट बङ्गालमा हार्यो ममता बेपत्तासँग। अब हार्ने भन्ने डर भयो, हेर अघि डर भइसकेपछि यसलाई त पास गर्नै दिनु भएन, टेबल गर्नै दिनु भएन भनेर यिनीहरूले त्यहाँ ऊ गरेको आन्दोलन होइन, सदनभित्र बहसै गर्दैन।
आन्दोलन चर्काएको। ए ए ए अँ।
अघि अहिले त्यहाँ के भयो भनेदेखि अब युपीमा 6 महिनापछि चुनाव छ। अखिलेश सेकेन्ड लार्जेस्ट पार्टी हो लोकसभामा भारतमा। अब ऊ हार्ने भयो किनभनेदेखि महिला बिल पास गर्न नदिने भएपछि त ऊ त हार्ने भयो चुनाव, जस्तो ममताको छ त्यस्तै हार्ने भयो है। कङ्ग्रेस त जिरोमा छ युपीमा, उसलाई त केही फरकै पर्दैन। उसलाई के छ भने आफ्नो जुन गठबन्धन छ त्यसलाई एक ठाउँमा राख्न उसलाई धाउधाउ परेको छ राहुललाई। त्यस कारणले उसले न्यु खोज्दैछ। हिजो सदनमा अखिलेशले के भन्यो भनेदेखि यो के अरे राजीनामा, मन्त्रीको राजीनामा भनेको हुँदै गर्छ, बहस चाहिँ गरौँ, हामीलाई चाहिँ बोल्ने हाम्रो सिट सङ्ख्या अनुसारले बोल्न दिनुपर्छ भनेर उसले त कङ्ग्रेसको माग छोडिसक्यो नि। ढिलो छिटो यो करिब करिब साम्य हुन्छ। अहिले जहाँ जहाँ भाइहरूले देख्नु भएको छ त्यो कङ्ग्रेसका कार्यकर्ता र बीजेपी कार्यकर्ताको लडाइँ हो, त्यो स्टुडेन्टको लडाइँ नै होइन। स्टुडेन्टको लडाइँ एक प्रकारले के अरे के वाङचुक भन्ने छ नि होइन, त्यो अहिले भोक हडतालमा जुन बसेको उसले पनि म छोड्छु भनेर त चिठी पठाइसक्यो।
हो। भनेको मोदीको सरकारमाथि आइलागेको सङ्कट टर्यो।
त्यो यस्ता यो त 12 वर्ष पहिलेदेखि ऊ प्राइम मिनिस्टर भएको दिनदेखि कङ्ग्रेसले यो गर्न खोजेको हो। जुन बेलामा कमजोर थियो मोदी त्यस बेलामा त सकेन भने आज यो यहाँ नेपालमा स्वतन्त्र पार्टीलाई फुटाएर यहाँ के अरे अन्यल बनाउने, अस्थिरता बनाउने त्यही शक्ति त्यहाँ लागेको हो। नभएदेखि नेपाल जस्तै गर्नुपर्छ, जलाउन जानुपर्छ भनेर राहुल गान्धीकै मुखबाट आएको छ नि यो कुरा त। अहिले त भाइरल छ यो चिज, हो कि होइन?
छ छ छ हो।
त जुन शक्तिले यहाँ हामीलाई आन्दोलन गर्यो त्यही शक्ति त्यहाँ गरेको छ। त्यो चिज मोदीसँग सक्दैन। किन सक्दैन भने उसले 80 करोडलाई फ्री रासन दिएको छ, उसले 10 लाखसम्मको के अरे फ्री दबाई दिएको छ। तपाईँलाई स्टार्टअप गर्न अहिले हेर्नुहोस् न, मोदीले गरिदिँदाखेरि 28 वर्ष एभरेज भएको ग्रुपले रकेट लन्च गरिसक्यो, त्यो थाहा छ कि छैन? अनि युवाहरूले त काम पाएको छ। त्यहाँ त के छ भने युवालाई अगाडि सारेर विरोधीहरूले गरेको हो। जसरी यहाँ स्टुडेन्टलाई सारेर को आयो तपाईँहरूले देखिराख्नु भएको छ होइन? यो चिज पर्दाफास भइसकेको छ, एक दुई दिनमा त्यो हुन्छ। तर यो डोवललाई भेट्न जुन गएका छन् हाम्रो के अमित कुमार बेन गएका छन्, यसले के देखाउँदैछ भनेदेखि यहाँ पार्टी फुट्ने स्थितिमा छ स्वतन्त्र पार्टी।
कुमार बेन।
त्यस्तो अवस्थामा भारतले नै अनिच्छा देखाएको हुनुपर्छ, नभए किन गर्छ? अस्ति भर्खर चाहिँ जोइन्ट सेक्रेटरी आएर गएको हो नि भारतको सरकार।
सायद यो मोदी नेपालमा पशुपतिको दर्शन गर्न आउने भन्ने कुरा नि यही कुमार बेनको त्यो भारत भ्रमणपछि नै तय भएको जस्तो लाग्छ मलाई।
अब त्यो कन्फर्म चाहिँ भएको छैन। मलाई के लाग्छ भनेदेखि यो साउने सोमबारको बहाना लिएर गरेर सम्झाउन आउन खोजेको हुनुपर्छ मेरो विचारमा।
यहाँ सम्झाउन आउन लागे।
अहिले यो रविलाई पनि माथ चढेको छ क्या, त्यो अस्तिको जुन स्वागत खायो नि अघि, त्यसको नसामा यो बौलाएको छ मलाई सोध्ने हो
त्यही कुमार बेन भारत जान थालेर होला रवि लामिछानेलाई रिस उठेर अस्ति बालेन शाहसँग कुमार बेन तपाईँको सचिवालयबाट हटाउनुहोस् कुमार बेनलाई भनेर रविले बालेनलाई भनेको अरे।
होइन। अब त बाहिर नै आइसक्यो नि। अब के हेर्नु छ भनेदेखि अब एउटा अर्को मान्छे जो विरोधी छ, अलिकता राजनीतिक ब्याकग्राउन्ड भएको हो, त्यो अमरेश हो। अमरेशको रोल के हुन्छ अघि? अब मैले देख्दाखेरि अगर स्वतन्त्र पार्टी बचाएर राख्ने हो भने 180 जना बस्नु पर्यो, 178 जना, यो 4 जना बाहेक बालेन, रवि, स्वर्णिम र सभामुख। सभामुख त बस्न मिल्दैन, 78 जना, 178 जना बस्नु। र यो हामीले भनेका दुईटा कर त खारिज गर्यो होइन, त्यसले अलिकता तल झरेको गुडविल अलिकता माथि आएको छ।
हो।
अरू कर छ, अझै बिजुलीको कर छ, राइडरको कर छ, यो बाइकहरूको होइन, र यो जुन जरिमाना छ यो हटाउनु अघि।
अब त हिजो त त्यो दुईटा करको विषयमा त क्याबिनेट डिसिजन गर्यो, कुरा सिद्धिएको।
भइसक्यो।
हामीले जे भनेको थियो त्यही नै हो। सरकारले ल्याएको बजेट हो, सरकारले त्यसमा हेरफेर गर्न सक्छ। यो कुनै ठुलो कुरा होइन। यो खालि यहाँका जो बुद्धिजीवी भनाउनेहरूले आफ्नो बुद्धि खेलाएको मात्रै हो, अरू केही पनि होइन। नेपाललाई अँध्यारोमा ढकेल्ने काम हामी बुद्धिजीवीहरूले गरिराखेको
अब फेरि यो नेपालमा त अहिले पछिल्लो समयमा नेताहरूलाई त साह्रै सजिलो भएको छ। केही कुरा गलत बोलिदियो अनि त्यो मैले बोलेको होइन, फेक हो, एआई हो भनिदियो, आनन्द आइसुख भए जस्तो। अस्ति ज्ञानेन्द्र शाहीले जापानबाट जुन विस्फोटक अभिव्यक्ति दिएका थिए, गाली गलोज गर्दै रासोपाहरूलाई गजेडी ट्यापे मुन्द्रे टिओबिक नाइकी के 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 भनेर अश्लील गालीहरू गरेका थिए। अहिले ज्ञानेन्द्र शाहीले स्पष्टीकरण दिन थाले, त्यो मैले बोलेकै होइन, त्यो त एआई हो, एआईले मेरो चरित्र हत्या गर्नको लागि विभिन्न भिडियोहरू बनाएर अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाइराखेको छ, म त्यसको निन्दा गर्छु, भर्सना गर्छु भनेर ज्ञानेन्द्र शाहीले त्यस्तो लेख्न थाले। यो के हो? नेपालमा नेताहरूले पोलिटिसियनहरूले गर्ने यस्तै हो, एउटा कुरा बोल्ने अनि पछि त्यो मैले बोलेकै होइन भनेर टार्ने, यो कस्तो हो?
होइन। हाम्रा नेताहरू, तपाईँहरू यङ जेनेरेसन पनि स्वाट हुनुहुँदो रहेछ। स्वाट, म अब पढे लेखेका बुद्धिमान छन् भनेको होइन, जो जो आएका छन् सब स्वाट रहेछन् त्यहाँ। हो कि जुन टेक्नोलोजीले तपाईँहरूले जनतालाई बेकुफ बनाएर चुनाव जित्नुभयो, त्यही टेक्नोलोजीलाई तपाईँ जस्ता यङ मिडिया पर्सनहरूले जनतालाई बुझाइदिएको छ। यिनीहरूले सोचेको छ कि हामीले जनतालाई बेकुफ बनाएर 2/3 भोट ल्याएर आयौँ भनेर जुन सोचेको छ त्यो होइन। तपाईँहरूको यो क्यामेरा र तपाईँहरूले लिएका इन्टरभ्यूले जनता पोख्त भइसकेको छ, राजनीति कता जाँदैछ, के गर्दा हुन्छ भनेर। किन 2/3 दिए त म त व्याख्या गरि नै राखेको छु नि।
त्यही त यो रासोपाको जुन जुन सांसदहरू, जुन जुन सरकार जसरी आयो, ज्ञानेन्द्र शाही पनि त्यसै गरी आयो। पार्टी फरक भए पनि सामाजिक सञ्जालबाट नै हो ज्ञानेन्द्र शाहीको पनि क्रेज। तर त्यही ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालै प्रयोग गरेर आएका हुन्, अहिले त्यही सामाजिक सञ्जालमै झुट बोल्दैछन् ज्ञानेन्द्र शाही।
त्यो होइन, त्यो कसले झुट बोल्यो कसले झुट बोलेन, उसले त्यो एउटा भिडियो जारी गर्ने बित्तिकै त्यसको अगेन्स्टमा चारवटा भिडियो आउँछ। अहिले तपाईँले मलाई सोध्नुभयो भने त हो कि होइन?
हो हो हो।
अब मैले भने कति हजारले हेर्छन् होइन, त्यो हजारले हेरेपछि ए यो त बदमास रहेछ ज्ञानेन्द्र शाही भनेर भनेपछि कति लाखलाई त्यो पुग्छ, त्यो कसैले अन्दाज गरेको छ? ज्ञानेन्द्र शाही चाहिँ त्यही युवाको जुन हावा चल्यो, बेग चल्यो, त्यसैमा जितेको हो नि।
हो
तपाईँ हेर्नुहोस् न, त्यहाँ कङ्ग्रेसका मनोनित बाहेक ठाडै डाइरेक्ट जितेर आउनेमा 95% यङ जेनेरेसन।
हो हो।
तपाईँ एमालेमा हेर्नुहोस् न, 95% उनीहरूको पनि यङ जेनेरेसन छ।
युवा नै छ।
अघि बुढाहरू सबै उसबाट आएका छन्, समानुपातिकबाट आएको छ।
समानुपातिकबाट आएका।
अलिकता बुढो भनेको एउटा प्रचण्ड बाहेक अरू कुनै पनि आएका छैनन् डाइरेक्ट जितेर। कारण के? त्यो युवाको हावा हो। त्यो युवाको हावाको चाहिँ बेग चढेर होइन स्वतन्त्र पार्टी अगाडि बढेको, त्यही हावाको बेगले युवा जति सबैलाई लिएर गयो, यो पनि हाम्रै जात भनेर लिएर गएर जितेको छ।
बेगले ज्ञानेन्द्र शाहीले नि जित्या।
यो चिज तपाईँहरू सबैले बुझ्नु पर्छ। तपाईँहरूले नबुझ्दाखेरि अहिले तपाईँहरू अन्योलमा पर्नु भएको छ। तर तपाईँ भाइले आज बडा सिरियस कुरा के उठाउनु भयो भनेदेखि यो कुमार बेनको जुन भिजिट र उसले अजित डोभाललाई भेटेको जुन कुरा हो, यो धेरै सिरियस कुरा हो। म अब बालेन शाहको भारत भ्रमण भन्दा पनि मोदी कुनै सोमबार यहाँ आएर चाहिँ केही घन्टा बस्ने भन्ने जुन कुरा आएको छ बाहिर होइन, त्यसमा चाहिँ दम देख्छु म, त्यो गर्छन् होला।
हो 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 हो।
उहाँ बोलाएर मोदीले आफ्नो बेइज्जत गराउन खोज्दैनन्।
ए भनेको बालेन शाह भारत भ्रमण जानुभन्दा अगाडि नै मोदीले यहाँ आएर कन्फर्म गर्छ कि तिमी त्यहाँ गएर त्यस्तो कुनै अस्वाभाविक हरकत गर्दैनौ, तिमी कुटनीतिक वार्तामा एकदमै संयम हुन्छौ भनेर बालेन शाहलाई यहाँ बाचा गराएर मात्रै भारत भ्रमणमा बोलाउँछन्।
होइन, मैले अझ भाइ त भाइ त मभन्दा पोख्त भइसक्नुपर्ने, म त मेरो कुरा मात्रै राख्छु, भाइ त सैकडौँ बौद्धिक मान्छेहरूसँग कुरा गर्नुहुन्छ, हो कि होइन?
हो।
तपाईँले त झन् पोख्त हुनुपर्ने नि। मैले के भन्न गरेको छु हाम्रो कार्यक्रममा भनेदेखि मोदीको लक्ष्य के हो भनेदेखि यो 2/3 सरकार बहुमतको सरकार भएको पार्टीलाई फुट्न नदिनु हो उसको।
ए।
उसलाई बालेनसँग मतलब छैन, उसलाई रविसँग मतलब छैन, उसलाई स्वर्णिमसँग मतलब छैन, उसलाई के अरे अमरेशसँग मतलब छैन, उसलाई यो बहुमतसँग मतलब छ। किनभने यो बहुमत टुट्यो भनेदेखि फेरि शेरबहादुर हाबी हुन्छ, फेरि ओली हाबी हुन्छ, फेरि प्रचण्ड हाबी हुन्छ। त्यस्तो अवस्थामा अमेरिकाले खेल्छ, अमेरिका हाबी हुन्छ र त्यो बेला चाहिँ चाइनाले पनि त्यो मौका लिएर भारतलाई दबाउन खोज्छ। यो राजनीति हो क्या। भारत मोदी टाढाको हेर्छ, वर्ल्ड पोलिटिक्स हेर्छ।
हो।
हामी हाम्रो भरे के खाने, कोसँग दारू खाने, कोसँग सुत्न जाने, त्योभन्दा कसलाई गाली गर्ने बाहेक हाम्रा नेताले केही जानेको छैन।
कसलाई गाली गर्ने,
भू राजनीतिमा हाम्रा नेता मात्रै होइन, हाम्रा बुद्धिजीवीहरू पनि जिरो छ। कारण के हो भने उनीहरूको आफ्नो पास्ट विगतको क्रियाकलाप र उनीहरूको लोभ, त्यो आफू बाँच्नको लागि यो उमेरमा आएर कोही पनि एउटा कलङ्क लिएर मर्न चाहँदैन।
अब यता फेरि हर्क साम्पाङकै कारणले नेपालमा धार्मिक युद्ध निम्तिने खतरा बढिरहेको जस्तो देखिएको छ। हर्क साम्पाङ अस्ति जानकी मन्दिर जाँदाखेरिमा जुन किसिमले आक्रमण भयो हर्क साम्पाङ, त्यसपछि हर्क साम्पाङको समर्थकहरू कार्यकर्ताहरू रिसाएका छन्, उनीहरूले धम्की दिइराखेका छन्, हाम्रो क्षेत्रमा पर्छन् बुढा सुब्बा के अरे पाथीभारा के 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 त्यहाँ आऊ त तिमीहरू, हामी स्वागत गर्छौँ भन्ने किसिमले त्यो धम्कीपूर्ण शैली भाषा प्रयोग गरिरहेको छ। हर्क साम्पाङको नजिकै पात्रहरूले त्यसरी भनिराखेका छन्। र ती राई लिम्बूहरूले ती त्यहाँ आक्रमण भइसकेपछि अहिले सामाजिक सञ्जालमा एउटा बढी आफ्नो त्यो ज्यान देखाएर ल धार्मिक युद्धै गर्ने भए हामी तयार छौँ भनेर त्यो किसिमको अस्वाभाविक पोस्टहरू गरिराखेका छन्। त्यसले कता कता धार्मिक युद्ध निम्तिने हो कि खतरा छ कि क्या हो नेपालमा भन्ने जस्तो डर बढिराखेको छ। यद्यपि हर्क साम्पाङले भने चाहिँ त्यसलाई संयम रहन आग्रह गरिराखेको छ, श्रमदाताहरू तपाईँहरू संयम रहनुहोस्, हामीलाई त्यो गऱ्यो भने हामीले त्यो गर्नु पर्दैन, हामी सबैलाई सम्मान नै गर्नुपर्छ भनिराखेका छन्। कता कता हर्क साम्पाङले फेरि भारतलाई पनि दोषी राखेको छ यो विषयमा। भारतको कारणले ममाथि आक्रमण भयो, भारतीयहरूले मलाई आक्रमण गरायो, मदेखि भारतीयहरू डराछन् पनि भनिराखेका छन्। यसले के गर्दैछन्? हर्क साम्पाङको कारणले केही समय अगाडि पनि त्यो धरानमा त्यो के अरे गाई काटेर खाने विषयले लिएर पनि एउटा धार्मिक युद्ध निम्तिला निम्तिला जस्तो भएको थियो, त्यो साम्यम भएको थियो, फेरि अब त्यस्तै स्थिति बनिएको छ अहिले। के हो यो?
होइन, आज बिहान मैले हर्कको पनि एउटा भिडियो भाइरल भएको छ भनेर भन्दै थिएँ, होइन? त्यो चाहिँ के अरे भनेदेखि आरएन राईको पहिले गाई काटेर खाने भन्ने पहिलो बेग्लै पार्टीमा थियो, अहिले हाम्रो पार्टीमा आएर सुध्रेको छ। त्यस बेलाको भनाइलाई अहिले उद्धृत गर्नु ठिक हुँदैन भनेर स्पष्टीकरण दिएको भन्दैछु। एउटा कुरा भाइहरूलाई म सोध्छु,
अर्कै पार्टी होइन, अर्को अभियानमा हुनुहुन्थ्यो, त्यस कारण त्यो बेलामा बोल्नु भएको थियो।
त्यही त अघि त्यो बोलेको त्यस कारणले मौकामा आएपछि शुद्ध भयो भन्ने जुन कुरा हो, यो घमण्डले जुन चाहिँ छ नि के अरे हर्कको, यसैले सिद्ध्याउँदैछ। मलाई एउटा कुरा भन्नु, हर्कलाई कुनै दिन भाइको त भेट हुन्छ, कुन धर्मको विरुद्ध उनको धर्मयुद्ध हो, कुन धर्मको विरुद्ध उनको धर्मयुद्ध हो, त्यो चाहिँ भनिदिनु त।
अब हिन्दू जस्तो देखिएको छ,
होइन होइन, अब उनी चाहिँ कुन हो, के हुन् उनी?
उनी त कुनै पनि धर्म होइन भन्छन्,
कुनै होइन भनेदेखि
म सबै धर्मलाई सम्मान गर्ने व्यक्ति हो भन्नुहुन्छ।
होइन होइन, धर्मयुद्ध भनेको दुई धर्म बिचको हुन्छ, हो कि होइन? त्यो दुई धर्म मान्ने समुदायको बिचमा हुन्छ, हो कि होइन? भगवान् आएर लड्ने त होइनन्, आफ्ना आफ्ना भगवान् त।
होइन होइन।
किराँतीहरू के हुन् त्यो चाहिँ भन्दैनौ नि। हामी के अरे शिव मान्छौँ, पशुपतिनाथ जान्छौँ। किराँती कसलाई मान्छ, किराँतेश्वर कसलाई भन्छ, त्यो चाहिँ सोध्नु नि एकपल्ट।
क्या हो किराँतेश्वर भन्ने? अनि को लागि आज भारतलाई किन गाली गर्दैछ? उसले आफ्नो राजनीति मेटाउँदैछ। राजनीतिक मेटाएको छ भनेपछि दोषी को? यो जुन जनताले विश्वास गरेर उसलाई राष्ट्रिय पार्टी बनायो त्यसको दोषी को?
जनता।
जनता भयो। अब त जनताले उसलाई रिजेक्ट गर्ने भयो। उसैले धर्म यो अहिले भनौँ न, भारतलाई किन ल्याउनु पर्यो? उसलाई पिट्नको लागि भारत आउनुपर्छ। ऊ आफै हिन्दू धर्मबाट छुटिएको एउटा पन्थ हो किराँती धर्म भनेको, जस्तो बुद्ध धर्म हो।
हो हो हो।
पहिले त सिद्धार्थ त गौतम बुद्ध त पहिले सिद्धार्थ थिए होइन, राजकुमार थिए, उनी त हिन्दू नै थिए नि त। तपाईँ के अरे किराँतेश्वर भनेर शिव चाहिँ मान्ने, शिवले विष्णु मान्ने, शिवले ब्रह्मा मान्ने, अनि हामी चाहिँ को हो त? हामी त्यो, म त माझ किराँतको मान्छे हुँ, म धरानै जन्मिएको अघि।
हो हो हो। होइन, यो धर्मको कुरामा
सुन्नुहोस् न, हामी एउटै परिवारको दुईटा हाँगा हो। त्यो चिज नबुझेर यो गाई खाने यो खाने हो, ठाउँ अनुसार मान्छेलाई जीविका चलाउनको लागि भगवान्ले भन्नुहोस् या प्रकृतिले भन्नुहोस्, विभिन्न किसिमका चाहिँ वनस्पति दिएका हुन्छन्, विभिन्न किसिमको अन्न दिएको हुन्छ, विभिन्न किसिमको चाहिँ तपाईँलाई चाहिँ मासु खानुपर्ने हुन्छ, कसैले खाँदैन। तपाईँ भन्नुहोस् न, पहाडमा हिमालमा धान हुन्छ? त्यहाँ त जे हुन्छ त्यही खानु पर्यो, मकै खानु पर्यो, कोदो खानु पर्यो। हामी त खाएर हुर्केको होइन, हामीकामा त धान हुन्थ्यो, धान खान्छौँ, हो कि होइन?
हो।
त हरेक चिज हुन्छ। अब उसमा अरबमा उँट खान्छन्, तपाईँ हामीलाई उँट दियो भने खान्छौँ हामी।
खाँदैन।
आसाममा कुकुर खान्छन्, साउथ कोरियामा कुकुर खान्छन्, उनीहरूको सबैभन्दा स्वादिष्ट मध्येको एउटा त्यो हो होइन? हामी खान्छौँ त।
खाँदैन।
अनि त तिनीहरू मान्छे होइन, हामी मान्छे होइन। त्यो प्रकृतिले उनीहरूलाई सर्भाइभ गर्नको लागि, उनीहरूलाई बाँच्नको लागि दिएको हुन्छ। त्यसैले त nature is the greatest provider भन्छ। नेचरले नै पालेको हुन्छ हरेक जीवलाई। त्यो कि त बनाउँदै बनाउँदैन, नेचरले बनाइसकेपछि त्यसको हुर्काउने काम पनि उसैको हो। फेरि अर्को चिज के भन्छ भने nature is the greatest destroyer भन्छ। भनेको मतलब नेचरले नै सिद्धाइदिन्छ। अहिले हेर्नुहोस् त, त्यत्रो भारतले बनाएका सडकहरू, त्यत्रा बिल्डिङहरू अहिले यो बाढीले सिद्धाइदियो। बाढी भनेको त नेचरै हो त नि।
नेचरै हो।
अनि तपाईँ नेचरसँग न्यु खोज्नुभयो भने तपाईँ नै मासिन्छ। यो मलाई हर्कको, मलाई त अब ग्लानी हुन थालिसक्यो, कस्तो मान्छेलाई भोट मागिदिएँ भन्ने कुरा पनि मलाई लाग्न थाल्यो। किन बुझ्दैन हामी एउटै परिवारको हो, यो परिवारलाई मिलाएर अगाडि लानुपर्छ। हामी विदेशी कल्चरको मान्छे होइन। विदेशीहरूले हाम्रो सभ्यता, हाम्रो देशलाई कमजोर पार्नको लागि के गर्छन् भने कल्चरलाई सिद्ध्याइदिन्छ, आस्थालाई सिद्ध्याइदिन्छ, यहाँ धर्म परिवर्तन गराउँछ, सिस्टम चेन्ज गराउँछ। त्यो गरेर तपाईँलाई अहिले यो यही स्वतन्त्र पार्टी हेर्नुहोस्, अधिकांश बाहिर पढेका छन्, बाहिरबाट प्रभावित छन्। उनीहरूलाई नेपाली समाज, नेपाली सभ्यता, नेपाली आस्था, नेपाली चाहिँ संस्कृति गऱ्यो भनेदेखि चाहिँ हामी पिछडिएका हुन्छौँ भन्ने उनीहरूको दिमागमा त्यो परेको छ। त्यो
तर यो जस्तो अहिले श्रम संस्कृति पार्टी हर्क साम्पाङको आरोप अनुसार के छ भने यो धर्मको नाम दिएर हर्क साम्पाङको राजनीतिक प्रभावलाई निस्तेज पार्न खोजिँदैछ भनिरहेको छ। जुन किसिमले अहिले अस्ति जानकी मन्दिरमा हर्क साम्पाङमाथि जुन हमला आक्रमण जस्तो भयो, त्यो पछि अहिले हर्क साम्पाङको जुन श्रमदाता भन्छन्, कार्यकर्ता भनौँ, श्रम संस्कृति पार्टीका सदस्यहरूलाई जो जो श्रमदाता भनेर हिँड्छन् उनीहरूलाई मधेसमा अहिले देख्यो कि लखेट्ने जस्तो खालको काम भइराखेको छ अरे। अनि त्यसपछि हर्क साम्पाङले फेसबुकबाट लेखिराखेको छ, हाम्रो श्रमदाताहरूलाई धम्की दिने लखेट्ने कार्य भइरहेको छ अरे, त्यो हामी सहने छैनौँ, सरकारले बिच चाँडै ध्यान नदिएदेखि विस्फोट हुन सक्छ भन्ने किसिमले हर्क साम्पाङले अभिव्यक्ति दिइराखेका छन्।
विस्फोट गरेर देखाउनु, विस्फोट गरेर देखाउनु नि, होइन होइन, एउटा कुरा म भनौँ, विस्फोट गरेर देखाउनु नि, होइन।
अनि त्यसरी राजनीतिक रूप दिन मिल्छ धर्मलाई?
एक खाले यहाँ उग्र भाषण गर्ने पनि छन्, भारतमा पनि छन् नि। एउटा जाकिर हुसेन भन्ने छ है, ऊ मन पऱ्यो भनेर चाहिँ अहिले भारत पस्दैन।
त्यस्ता कार्यलाई निस्तेज गर्ने काम त सरकारको हो नि,
त सरकारको हो त छुन्नुपर्छ नि के अरे उसलाई, हर्कलाई।
हर्कलाई थुन्ने।
अरू कसलाई त उसैले फैलाइराखेको छ। उसले हेर्दाखेरि मैले रोकेको छु भन्छ, यहाँ देशमा अशान्ति उसैले फैलाइराखेको छ। भारतलाई किन गाली गर्नु पर्यो?
अनि राजनीतिक एउटा अभिव्यक्ति दिन, राजनीतिक प्रभाव गर्न त जसले पनि पाउँछ नि।
त्यहाँ
अनि श्रम संस्कृति पार्टी हर्क साम्पाङले गर्न खोजेको राजनीतिक अभियानलाई किन रोक्न खोज्यो त त्यो मधेसमा अहिले?
कसले रोकेको छ? उसैले रोकेको छ, आफै विरोध गरेर हिँड्छ। तपाईँ भन्नुहोस् न, तपाईँहरूलाई कति मैले भनिसकेँ, धर्मनिरपेक्ष भन्ने भारतको संविधानमा थिएन, दुनियाँको कुनै संविधानमा थिएन। यो भारतमा मुसलमानको भोट लिनको लागि र दलितहरूको भोट लिनको लागि चाहिँ इन्दिरा गान्धीले पछि 72 पछि हो क्या अरे मलाई त्यो के अरे संशोधन गरेर राखेको हो त्यो। आज त्यसैले भारत टुक्रिँदैछ, त्यसैको अहिले आधार छ। यो बिख किन हालेको
भनेपछि हर्क साम्पाङको कार्यकर्ताहरूले, श्रमदाताहरूले मधेसमा अब टाउको लुकाएर हिँड्नुपर्ने दिन आयो त,
होइन?
देख्यो कि आक्रमण गरिहाल्छन्।
कसले भन्यो तपाईँलाई? त्यहाँ के अरे मधेसीहरू त उनको पार्टीमा छन् जस्तो मलाई लाग्न छोड्यो। अब
अलिअलि त हुन्छ नि, जहाँ पनि हुन्छ नि, 200-400 जना मान्छे त भइहाल्छ नि।
त्यो होइन, 200-400 किन्नु बेग्लै कुरा हो। अहिले 200-400 जना पैसा 2-4 हजारले त अहिले हुलदुङ त गरि नै राखेका छन् नि, ढुङ्गा त हानि नै राखेका छन् नि। हिजो राति पनि पैसा दिएपछि ढुङ्गा हान्ने हुन्छ, त्यसलाई त पुलिसले कन्ट्रोल गरिहाल्छ नि। तर अहिले जुन बाटोमा हर्क हिँडेका छन् उनीले नै धार्मिक द्वन्द्व चर्काइराखेका छन्। उनको जुन स्ट्याटसहरू आइराखेको छ होइन, यो हामी लड्न तयार छौँ, खुन बगाउँछौँ भनेर भन्नुको मतलब योभन्दा मूर्ख स्ट्याटस केही हुन्छ? को डराउँछ?
हामी लड्न तयार छौँ त हर्क आफैले भनेका छैनन्, हर्क साम्पाङको नजिक नजिकका मान्छेहरूले भनिराखेका छन् लड्न तयार छौँ, केही भयो भने जिम्मेवारी सरकारको भनिराखेका छन्,
होइन, उनीहरूले पनि सरकारलाई धम्काइराखेका छन् नि।
धम्का छन् त्यो त अहिले भनिराखेका छन्।
अनि
मैले सिडिओलाई भनिसकेको छु, सरकार गृहमन्त्रीलाई भनिसकेको छु, केही भयो भने जिम्मेवारी तपाईँहरूको भनिराखेका छन्।
होइन, यो सबै एक कुरा भनौँ न, यो सबै भू राजनीतिको खेल हो। अब म कसको पछाडि कसले उचालिराखेको छ त्यो म भन्न चाहन्न हर्कलाई, किनभने मैले नै भोट मागिदिएको, यिनीहरूले फुर्ती गर्नै पर्दैन। त्यो जुन स्वतन्त्र पार्टीको उम्मेदवार थियो होइन, त्यो कङ्ग्रेसले हर्कलाई भोट नहालेको भए, डेमोक्रेट्सहरूले हर्कलाई भोट नहालेको भए स्वतन्त्र पार्टीलाई हाल्थ्यो नि त।
हो हो हो।
के अरे गगनको विरुद्ध, कङ्ग्रेसको सभापतिको विरुद्ध भोट हाल्नेले हर्कलाई चाहिँ भोट हाल्छ होला?
झन्डै झन्डै हातला हाल्ला स्थिति बनिसकेको थियो हर्कको थियो।
हो, त्यही त म भन्दैछु त। कसले भोट हाल्यो? मकामा त फोन आएको आइछ, हर्कलाई सम्झाउनु, हर्कलाई सम्झाउनु भनेर। जसले भोट हालेका छन् तिनीहरू पस्ताइराखेका छन्।
ए
सम्झाउनु पर्यो, यसरी उग्र भएर हिँड्नु हुँदैन भनेर मलाई भन्दैछन्। मैले भने अब त्यतिखेर मलाई स्वतन्त्र पार्टीलाई भोट हाल्न दिनु थिएन, मैले तिमीहरूलाई मागिदिएँ। मैले हर्कलाई चिनेर भोट हालेको पनि, भोट मागिदिएको पनि होइन। त्यहाँका कङ्ग्रेसीले भोट नहालेको भए हर्क हार्थ्यो, किनभने त्यो भोट जान्थ्यो कसलाई? एमालेलाई त जाँदैन थियो, हो कि होइन? त्यो जान्थ्यो स्वतन्त्र पार्टीलाई। अनि के खाएर जित्थ्यो? यो धाक लाउनुपर्छ। जो जो जितेका छन् कि त यङ भएर जितेका छन् कि डेमोक्रेट्सहरूले भोट हालेर जितेका छन्। नभएदेखि कम्युनिस्टहरूले त हालेनन्, एमाले त ओलीलाई त भोट हालेन भनेदेखि अरूको त कुरै छोड्नुहोस् न। अनि यस्ता फोकटिया गफ गरेर हामीले जनताको मन जितेर आएको होइन, जनताले तिमीहरूलाई त्यो ठुलो इभल, ठुलो राक्षसलाई मार्नलाई तिमीहरूलाई पठाएको रहेछ, तिमीहरू पनि त्यही रहेछौ भन्ने कुरा जनताले बुझिसक्यो। अहिले चुनावमा जाऊ न, अहिले चुनावमा जानु, हेर्नु नि कसको के गति हुन्छ। यिनै 52 लाखले भोट हाल्दैन, हर्कले भोट जित्दैन। अहिले धरानमा ल मिटम, उसले राजीनामा गरेर फेरि चुनाव लड्नु च्यालेन्ज गरिदिन्छु म, हार जित्दैन। अनि के को फुर्ती गर्नु? यो के अरे बर्सातको च्याउ जस्तो हो। हामीले बहुत ठुलो धोका पायौँ यसपालि नेपाली जनताले। हामीले स्थिरता र शान्ति खोजेको थियो, त्यो पाएनौँ हामीले। आज हामी स्वतन्त्र पार्टीलाई 2/3 दिँदाखेरि पनि हामीले चाहिँ स्थिरता पाएको छैन। ती पार्टीभित्रैबाट विद्रोह सुरु भइसक्यो, अस्थिरता सुरु भइसक्यो।
हो।
आफ्नो पार्टीमा अस्थिरता के अरे स्थिरता गर्न नसक्नेले देशमा सक्दैन, होइन। अब हर्क त एउटा विकल्पको रूपमा थियो, त्यो विकल्पको स्ट्याटस उसले गुमाइसक्यो। उनी अब खुम्चिएर बसिसके, अब त्यही जातिमा बस्नु। मैले त्यो जातिलाई हेय गरेको होइन, तर ती जातिका नेताहरूले पढेका भाइ बहिनीहरूले बुझ्नु, जातिगत राजनीति छैन अहिले 21वां सदीमा, क्षेत्रीय राजनीति पनि छैन। अहिले प्र्याग्मेटिक यथार्थवादको चाहिँ राजनीति छ। आज जे सत्य छ त्यसैमा तपाईँले अड्नु भएन, त्यसको विरुद्ध जानुभयो भने तपाईँ नै मासिनुहुन्छ। यो चिज सबै यङ जेनेरेसनले बुझ्नु। अब वादको राजनीति छ भने त्यो हो प्र्याग्मेटिजम, यथार्थवाद। यो न हर्कवाद, न माओवाद, न समाजवाद, न अर्को कुनै वाद, यो अब यथार्थवाद। यथार्थ बुझ्नु, यो देश दुनियाँमा बाँच्नु, जसले यथार्थभन्दा बाहिर जान्छ त्यो देश यो उसमा रहँदैन, त्यो सबैले बुझ्नु।
सर अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब आज अलिकता त्यस्तै कुरा गरियो, अब हर्काकाले गाली गर्लान् हामीलाई, त्यो आफ्नो ठाउँमा छ, तर यो एउटा सम्झाएको हो मैले, यस्तो राजनीति गर्नु हुँदैन। हामीले जातिवाद धर्मको राजनीति गर्नु हुँदैन। यो नै बिख हो, यो 35 वर्षको कारण पनि यही नै हो, यो बुझ्नुपर्छ। हाम्रो त अभियान हो, यो अभियानमा राष्ट्रिय सवालको तर्फबाट म छु, स्ट्यान्डर्ड खबरको तर्फबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट हाम्रो सन्तोष भाइ हुनुहुन्छ, सन्दीप केसी हुनुहुन्छ, सिधा प्रहारबाट मिन र हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ।
सन्दीप केसी।
यो 5वटा च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियान चलाउन हामीले QR code जारी गरेका छ, ई सेवा र आइएमईको लागि नम्बर पनि दिएको छ। हामीलाई सहयोग गरेर यो अभियान चलाइदिएकोमा धन्यवाद। फेरि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।